संविधान संशोधन र पहिचानलाई मुख्य मुद्दा बनाएर जनता समाजवादी पार्टी जसपाले आसन्न निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। 2063 को मधेस आन्दोलनबाट राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति जनाएका नेता उपेन्द्र यादवले अहिले जसपाको नेतृत्व गरिरहँदा उनको प्रभाव निकै खुम्चिएको छ। उनको पार्टीले नाम मात्र फेरेको छैन, टुटफुटका अनेकन शृंखला बेहोरेको छ। यद्यपि चुनावका बेला मतदाता सामु जानका लागि पुरानै माग र मुद्दा दोहोर्याउन छाडेको छैन।
2062-63 को आन्दोलन सफल भए लगत्तै तराईमा अर्को आन्दोलन उठ्दा त्यसको नेतृत्व गरेका थिए एक सामाजिक संस्था मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले। त्यही आन्दोलनको दबावपछि संविधानका धेरै व्यवस्थामा हेराफेरी गरियो। सङ्घीयता र समावेशितालाई संविधानमा लिपिबद्ध गराउन त्यो आन्दोलनको खास भूमिका छ। त्यही फोरमपछि पार्टीका रूपमा दर्ता भयो र संविधान सभामा यसले राम्रै उपलब्धि जनायो। मधेस आन्दोलनबाट उदाएको यो शक्ति जब सत्ताको सिँढी चढ्यो, भुइँ मान्छेसँग यसको सम्बन्ध टाढिँदै गयो। सीमान्तकृत समुदायका सवाल यसले बिर्सँदै गयो अनि राष्ट्रिय राजनीतिमा पनि यसको भूमिका खुम्चिँदै गयो। निकै धेरै टुटफुटका श्रृङ्खला यसले बेहोर्यो। 2072 पछि त यस्तो समय आयो कि उसले संविधान सभाबाट जारी संविधानमा असन्तुष्टि जनाएर अर्को सङ्घर्ष गर्न खोज्दा जनताको उति साह्रो साथ पाएन। यस बीचमा उनले पार्टीको नाम मात्रै होइन, विभिन्न समूहसँगको एकता र विभाजनका चरण गुजार्दै आफै अस्तित्व र पहिचानको सङ्कटको डिलमा पुगेका छन्। आफूले संविधान विरोधी र पहिचान विरोधी भनेर दुत्कारेका शक्तिहरूसँगै सत्ता भोगदेखि चुनावमा गठबन्धन गर्न समेत तयार हुनुले पनि उनमा आएको वैचारिक र राजनीतिक सङ्कटलाई दर्शाउँछ। यद्यपि संविधान संशोधन र पहिचानलाई आफ्नो मूल मुद्दा भन्न छाडेको छैन।
देशलाई अझै पछाडि फर्काउने, राजनीतिक रूपबाट अझै, सामाजिक रूपबाट अझै पछितिर धकेल्ने, त्यो कदापि हुन सक्दैन र होइन पनि जनताको त्यो असन्तुष्टि। यस कारणले यस असन्तुष्टिलाई भजाउने र देखाएर फेरि देशलाई पछिल्तिर धकेल्ने, फेरि अँध्यारो युगतिर लैजाने जुन प्रकारको खेलहरू पर्दा पछाडिहरू व्यापक रूपमा भइरहेको छ, त्यसलाई चिर्न, त्यसको विरुद्धमा खडा भएको जनता समाजवादी पार्टी नेपाल वर्तमान संविधानमा संशोधन चाहेको छ, परिमार्जन चाहेको छ, पुनर्लेखन चाहेको छ।
शनिबार राजधानीमा एक कार्यक्रमबीच यादव नेतृत्वको दल जसपाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अडानसहित चुनावी घोषणापत्र सार्वजनिक गर्यो। घोषणापत्रमा राष्ट्रपतिले समावेशी मन्त्रीपरिषद गठन गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। उसले सङ्घीय संसद र प्रदेश सभामा पूर्ण समानुपातिक निर्वाचन प्रणाली र एक व्यक्ति दुई कार्यकालभन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने विषयलाई चुनावी एजेन्डा बनाएको छ। जसपाले देशमा 10 भौगोलिक र 1 गैर भौगोलिक गरी 11 प्रदेश बनाउनु पर्ने बताएको छ र संविधान संशोधनको माग पनि नछाडेको उसले देखाउन खोजेको छ।
कसैले एउटा केही सिटमा तालमेल गर्दैमा आफ्ना अवधारणाहरू, नीतिहरूलाई परिवर्तन गर्नु पर्दैन। एमालेका नीति आफ्नो ठाउँमा छन्, हाम्रा नीति आफ्नो ठाउँमा छन्। हामीले गरेको सिटको तालमेल हो र यसरी जाँदाखेरि हिजो हामीले जुन कुरालाई गलत भनेका थियौँ त्यो आज सही भयो भन्ने आवश्यकता हामीलाई छैन। एमाले पनि हिजो जुन कुरालाई सही भनेका थिए आज गलत भयो, त्यस कारणले जसपासँग तालमेल गरेनौँ भन्ने जरुरी छैन।
त्यसो त सुरुमा मधेस केन्द्रित राजनीति गरेका यादवले बिस्तारै आफ्नो दललाई राष्ट्रिय चरित्र र व्यापकता दिलाउन खोजेका छन्। पार्टीमा गैर मधेसीको उपस्थिति पनि बढाउन चाहेको सन्देश दिन पनि खोजेका छन्। तर पार्टीको संरचना र हालैको टिकट वितरणमा उनले यादव समुदायलाई नै बढी ठाउँ दिएको भनेर आलोचना खेपिरहेका छन्। यो भन्दा पनि महत्त्वपूर्ण पक्ष के भने उनले सीमान्तकृत समुदायको आवाज उठाएर जुन शक्ति र प्रभाव हासिल गरेका थिए, सत्ताको स्वादसँगै आफ्नो धरातल बिर्सिए। उनको शक्तिमा धावा बोल्न अहिले मधेसमा अरू विभिन्न समूह अस्तित्वमा देखिएका छन्। त्यही चुनौती देखेर नै हुन सक्छ कुनै समयदेखि नसहने एमालेसँग घाँटी जोडेर चुनावी मैदानमा उत्रनु परेको छ। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ।
आसन्न निर्वाचनमा महोत्तरी 3 चुनावी सरगर्मीभित्र देखिएको छ।
आफ्नै पूर्व सहकर्मी बीचको प्रतिस्पर्धा, टिकटका लागि दल परिवर्तन गर्ने उम्मेद्वार सहित स्वतन्त्रका कारण महोत्तरी 3 चर्चामा रहेको हो। यो क्षेत्रबाट लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जसपाका उम्मेद्वार हरिनारायण यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका ब्रजेश चन्द्रलाल लगायतका उम्मेद्वार प्रतिस्पर्धामा छन्।
मधेसवाद, नागरिकता, मधेसी नागरिकलाई विभेदमुक्त गर्ने विषयमा खरो उत्रने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पुनः महोत्तरी 3बाट प्रतिस्पर्धामा उत्रिएका छन्। 2074 सालको निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टीबाट तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल र काङ्ग्रेसको साथ लिएर उनले नेकपा एमालेका विजय कुमार चौधरीलाई पराजित गरेका थिए। यसपटक उनलाई जसपा एमाले गठबन्धनबाट जसपाका हरिनारायण यादवले चुनौती दिएका छन्। ठाकुरलाई सत्ता गठबन्धनका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीको साथ छ। अधिकारका लागि मधेस आन्दोलनमा आफूले खेलेको भूमिका र सङ्घर्षलाई ठाकुरले जितको आधार मानेका छन्।
मधेसको जुन हाम्रो सङ्घर्षको परिणाम मधेस प्रदेश हो, त्यो सङ्घर्षबाट आएको हो, मधेस सङ्घर्षबाट आएको हो। र हाम्रो साथीहरूले भोट पायो भने मधेस स्ट्रङ हुन्छ, मधेस प्रदेश स्ट्रङ हुन्छ। मधेस प्रदेश स्ट्रङ हुनुको मतलब यहाँको जनता स्ट्रङ हुन्छ, मजबुत हुन्छ।
ठाकुरलाई जसपा एमाले गठबन्धनका हरिनारायण यादव र तमलोपाका विशेष चन्द्रलालले चुनौती दिएका छन्। लामो समयदेखि मधेस र मधेसीको दुःख सुखसँग आफू परिचित रहेको र नजिकबाट महसुस गरेकाले निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न सहज हुने विशेष चन्द्रलालको दावी छ।
लोकतन्त्रका निमित्त लड्ने मान्छे, हामी मधेस आन्दोलनमा मधेसको बराबरीको अधिकारको निमित्त लड्ने मान्छे, 52 वर्षदेखि म सङ्घर्ष गर्दै आइरहेको छु, जनताको बिचमा उभिएको छु, उहाँहरूको स्नेह, उहाँहरूको ममता म प्राप्त गर्नेछु भन्ने हिसाबले म आफू चाहिँ घुमिरहेको छु।
वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनलाई आधार मान्दा जसपा बलियो देखिए पनि सत्तारूढ गठबन्धनको साथमा ठाकुरलाई सहज छ। स्थानीय निर्वाचनमा जसपा वडाध्यक्षले 14,357 र लोसपाले 12,735, एमाले 10,820, काङ्ग्रेसले 9,043, माओवादी केन्द्रले 5,195, एकीकृत समाजवादीले 2,570 मत ल्याएको थियो। हरेक उम्मेद्वारले मधेसको विकास र किसानका मागसहित राष्ट्रिय मुद्दामा आफूले आवाज उठाउन सक्ने दावी गरिरहँदा मधेसी मतदाताले कसलाई विश्वास गर्छन् त्यो हेर्न मङ्सिर 4 को मत परिणामलाई पर्खिनुपर्ने हुन्छ। महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट।
आसन्न निर्वाचनका लागि राजनीतिका चतुर खेलाडी उपेन्द्र यादव र राजनीतिमा नवप्रवेशी सीके राउत बीचको प्रतिस्पर्धाले सप्तरीको चुनावी माहौल तातेको छ। सप्तरी 2बाट संसदतर्फको यात्रामा यादवको यो दोस्रो प्रयास हो। 2074को निर्वाचनमा यादवले माओवादी केन्द्रका उमेश कुमार यादवलाई पराजित गरेका थिए। उपेन्द्रलाई अहिले जनमत पार्टीका सीके राउतले चुनौती दिएका छन्।
मौसमी तापक्रममा थोरै कमी आएको छ। यद्यपि सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी तापक्रम भने झन तात्दै गएको छ। कारण एउटै छ, डाक्टर सीके राउत र उपेन्द्र यादव बीचको आम्ने सामनेको तीव्र प्रतिस्पर्धा।
गणतन्त्रका नायक स्वर्गीय राम राजाप्रसाद सिंह, राजनीतिका शालीन र भद्र नेता स्वर्गीय गजेन्द्र नारायण सिंहको क्षेत्र भएकोले पनि सप्तरीलाई राष्ट्रिय राजनीतिमा चासोका साथ हेरिन्छ। आसन्न निर्वाचनमा नेकपा एमालेको साथ लिएर सप्तरी 2मा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव जित दोहोर्याउन चाहन्छन्। 2074 सालको निर्वाचनमा यसै क्षेत्रबाट प्रतिस्पर्धी माओवादी केन्द्रका उमेश कुमार यादवलाई ठूलो मतान्तरले हराएका यादव अहिले एमालेको साथ लिएर जनमत पार्टीका अध्यक्ष सीके राउतसँग प्रतिस्पर्धामा छन्। मधेसका दुई ठूला नेताबीचको प्रतिस्पर्धामा मतदाता भने खुसी छैनन्। मधेसका लागि संसदमा राउत र यादव दुवैको उत्तिकै आवश्यक रहेको उनीहरूको तर्क छ। आफ्नो महत्वाकांक्षा र राजनीतिक अहमताका कारण राउत र यादव आम्ने सामने भएका धेरैको बुझाइ छ।
यो चाहिँ अहमको नतिजा हो, मधेसको नतिजा होइन। यो दुईटा राष्ट्रिय अध्यक्ष दुई ठाउँबाट लडेको भए झन् मधेसी बलियो हुन्थ्यो, तर मधेसी कमजोर हुने यो प्रबल सम्भावना देखिन्छ।
यो दुईटा मध्ये एउटा कुनै अर्कै ठाउँबाट लड्थ्यो भने दुईटै जितेर जान्थ्यो भने केन्द्रमा त्यो झन मधेस हाम्रो मजबुत हुन्थ्यो, मधेस लड्न झन सक्षम हुन्थ्यो कुनै कुनै कुरामा।
राउत र यादव बीचको प्रतिस्पर्धा स्वाभाविक नभएको मधेस क्षेत्रका जानकारको मत छ। यसले मधेसको आगामी राजनीतिलाई थप जटिल बनाउन सक्ने उनीहरूको आकलन छ।
दुवैजना एकै ठाउँबाट उभिएर यो मधेसी जनतालाई कस्तो सन्देश दिन खोजिया छ हामी बुझिरहेको छैन। यिनीहरूले आपसमा एउटा सम्झौता गर्नुपर्ने थियो, विचार गर्नुपर्ने थियो, त्यो नगरिकन यसै क्षेत्रबाट यो मधेसका जनताहरूलाई आँखामा धुल झोक्ने प्रयास गर्नुभएछ कि के हो?
यता पार्टीका नेता कार्यकर्ता भने जसपा र जनमत पार्टी दुई शीर्ष नेताबीचको प्रतिस्पर्धा जायज ठान्छन्। जसपा अध्यक्ष यादव पुरानै क्षेत्रबाट निर्वाचनमा आउनु स्वाभाविक भएको बताउँछन्। जनमत पार्टीका अध्यक्ष राउत पनि आफ्नो जन्मस्थानबाट चुनावी प्रतिस्पर्धामा आउनुलाई अन्यथा लिन नमिल्ने कार्यकर्ताको तर्क छ। मधेसमा विकासको नयाँ एजेन्डा स्थापित गर्न भूमिका खेल्ने जनमत पार्टीको दाबी छ।
जनमत पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजीको घर पनि 2 नम्बर क्षेत्र महदेवा गाउँपालिका परेको हुनाले स्वाभाविक पनि जनताले चाहेको पनि पार्टीले चाहेको पनि यो पहिलोचोटि चुनावमा भाग लिँदाखेरि डाक्टर सीके राउतको उम्मेदवारी 2 नम्बर क्षेत्रबाटै हुनुपर्छ।
एमालेको साथ पाएर हौसिएका यादव पनि निर्वाचन परिणाम आफ्नो पक्षमा हुने दावी गर्छन्। मधेसी नागरिकको हक अधिकार स्थापित गराउन आफूले खेलेको भूमिका मतदाताले बुझ्ने उनको अपेक्षा छ।
चुनावमा चाहिँ के छ भने एउटा मात्रै उम्मेद्वार भयो भने त्यो त चुनावै हुँदैन नि। खेलमा एउटा मात्रै खेलाडी भयो भने त के खेल हुनु र? अब जनताले चाहिँ के छ भने विगतमा तपाईँको 50औं वर्षदेखि 40 वर्षदेखि 30 वर्षदेखि विभिन्न सङ्घर्षको कालखण्डमा कसले कति भूमिका निर्वाह गरे, कसले कति देश जनताको हितमा काम गरे, ती सबैलाई मूल्याङ्कन गरेर नै जनताले निर्णय लिनेछन्।
यादवले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ र सुनसरीको पुरानो क्षेत्र छोडेर सप्तरी 2 रोजेका थिए। त्यसबेला राउत नेतृत्वको जनमत पार्टी निर्वाचन बहिष्कारमा थियो। स्थानीय तहमा वडाध्यक्षले पाएको मतको आधारमा सत्ता गठबन्धन बलियो छ। उपेन्द्र यादवको जसपा र एमालेको मत 20,000 हुँदा गठबन्धनसँग भने 33,000 भन्दा बढी मत छ। जनमत पार्टी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पहिलो पटक सहभागी भएकोले पनि यो क्षेत्रबाट कसले बाजी मार्छ चासोको विषय बनेको छ।
कुनै पनि सांसदले आजसम्म आफ्नो पद दोहोर्याएको पनि इतिहास देखिँदैन। यस्तो परिवेशमा उपेन्द्र यादवको लागि यो आफ्नो वर्चस्व संरक्षणको चुनौतीपूर्ण सङ्घर्ष हुनेछ भन्ने डाक्टर सीके राउतका लागि पनि आफ्नो वर्चस्व स्थापनाको लागि निकै महत्त्वपूर्ण लडाईँ नै लड्नुपर्ने अवस्था देखिएको छ। जितेन्द्र झा, ग्यालेक्सी 4K, Tilathi, Saptari.